मिठो हुन्छ। यो चाहिँ नुडल्स हो। यसको चाहिँ थुक्पा मिठो हुन्छ। स्पागेटीको चाहिँ चाउमिन मिठो हुन्छ, यसको थुक्पा मिठो हुन्छ। तर यो पनि हेरेर हुन्छ, तर के अरे मैदा र उसको मैदा र काट्दैछ, मैदा र चामलको चाहिँ हेर्नुपर्छ, चामलको चाहिँ राम्रो हुन्छ। नर्मल टाइपको थुक्पा बनाउँदैछु म। यो चाहिँ हाम्रो आलु टमाटर। यसैको पनि मासु हुन्छ। हामीले यहाँ के के गरेको छ नि तपाईँले? म त सादा सिम्पल बोल्छु होइन, सबैले त आफ्नो बनाउनु डढेलो हुन्छ, तर मैले सिम्पल बनाउँछु। केराउली आलु राखेर। म चाहिँ तामाङको छोरी भएको भएर मेरो बोलीहरू चाहिँ नेपाली प्रष्ट नहुन पनि सक्छ, त्यो माथि मेरो अहिले रुगा पनि लागिरहेछ। म चाहिँ पकाउने काम हो, मलाई पकाउनमा अल्छी लाग्दैन। काटकुट गर्ने चाहिँ मेरो रुममेट दिदी, हामीसँगै बस्ने दिदी रुबिना श्रेष्ठ दिदीको काम हो, सबै रेडी गर्नुभएको चाहिँ। म चाहिँ पकाउने हो। मासु नखाने मासु पनि पकाउँछु नि है फेरि। नुन चाहिँ के भयो थाहा हुन्न। मलाई मेरो मास्टर सेफ पकाउँदैछु। कानको ङ्योबागेन मुला, तामाङमा त्यही त भन्छ नि। कानको ङ्योबागेन मुला, ङाइ खु ङ्योबागेन मुला, थुक्पा चबारी खु ङ्योबागेन मुला। हाम्रो अदुवा लसुनको पेस्ट हो। यो सबै बेसार लगाइदिइहाल्छु। मेरो त सबभन्दा अगाडि बेसार लान्छ म चाहिँ। मेरो बाजेले सिकाउनु भएको मलाई सुरुमा, बेसार लायो भने जहाँ बोल्यो पनि जे गरे पनि हाम्रो बोली माथि हुन्छ अरे भन्नुहुन्छ क्या। मसला नै लाग्यो। त हाम्रो थुक्पा पाक्यो। यस्तो मेहनत गरेर पकाएको छु, यसलाई मिठो भएन भने मैले जानेछु नि। हाम्रो त भेज हो, राम्रो त आउँदैन। मिठो छ दिदी, ल खानुहोस्।
यम्मी।
यम्मी, ल खानुहोस्।
मिठो छ।
मिठो छ। यो चाहिँ थुक्पा। मेरो आफू त भेज भयो भए अरूलाई पनि भेजै बनाइदिन्छ।
मिठो छ।
मिठो छ।
बनाएको आफूलाई मिठो छ। मेरो भिडियोलाई लाइक गरिदिनु होला है, हेरिदिनु होला। मैले हजुरहरूलाई काम गर्ने त भनेको होइन, मैले चाहिँ माया गरिदिनुहोस् भनेको नि तपाईँहरूको बहिनीलाई। ह्राङनीला आङा त माया लास्युको मात्र भनेको, अरू के पनि होइन। मलाई के नि चाहिँदैन, लाइक गरिदिनु अनि सेयर गरिदिनु, त्यति भए पुग्छ। हस्, धन्यवाद।